हरे नमः श्री परमात्मने नमः। अब यो विस्तार बनाउन गइरहेको श्री बृहद नारदीय पुराण अथवा यो पुरुषोत्तम महात्म्य, यो 12औं अध्यायका बीचमा कति कथा कति चरित्रको विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू भन्नुभयो। सीते कण्ठे गते नाथ बाला किम करो छुचा शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। जब सिद्धिकण्ठे भनेको सेतो घाँटी हुनेवाला भने, सेतो घाँटी हुनेवाला भने शिवजीलाई भने, पछि बिखाएर घाँटी कालो निलो भएर डढेपछि उहाँलाई नीलकण्ठ भने हो, पहिला सिद्धिकण्ठ भन्थ्यो। तिनी सिद्धिकण्ठ नामरेका भगवान शिवजी जब जानुभयो त्यसभन्दा पछाडि पिरमा परेकी ती देवीले ती सानी केटी बच्चीले के के गरिन् भगवान लौन तिनको सबै चरित्र मलाई बताइबक्सु भनेर जब यस्ता प्रकारले सोध्न लाग्दा भगवान नारायण भन्नुहुन्छ, जब यस्ता प्रकारले गइसकेपछि साह्रै दुखी र साह्रै कष्ट भयो उनका लागि। कहाँ गरौँ, के गरौँ, कसो गरौँ भयो। अब त के गर्न थाल्ने तिनले भनेदेखि शिवजी जाने बित्तिकै निश्वासम परमा भेदा भनेको साह्रै डराइ लामो लामो सास फेरेछन्। आँखाभरि गभरी आँसु हो, सबै शरीरहरू सम्पूर्ण सुक्दै सुक्दै गयो। हृदय रूपी आगामा डढेर ओइल्याएको लहरा जस्तो बनेर वनमा दावानल भनेको डढेलोले जस्ता प्रकार लाग्दाखेरि रुखको आडमा बसेका लहराहरूको जस्तो प्रकारले सुकेर जान्छ, सोही प्रकारले तिनको शरीर सुक्दै सुक्दै गयो। दुःख र पिरमा पिरिएर साह्रै धेरै दिनसम्म बित्यो। कस्तो बनिने ती त यतिखेर भनेदेखि फणिबाको निवेशनम रे, जसरी मुसाका प्वालभित्र पसेको सर्पले मुसालाई जसरी आफ्नो बसमा पार्छ नि, त्यस्तै प्रकारले बिचरा अब कालको पासमा बसमा परेकी छन्, किनकि जाने उपाय कहीँ पनि छैनन्। अब कहाँ जाउँ, के गरौँ, साह्रै छटपटी भयो। वर्षा ऋतुका बिचमा मेघले ढाकेको आकाश मुनि, बिजुली चम्केका मुनि त्यस्ता प्रकारले अब बसिराखेकी छन्। त्यस्तै प्रकारले गर्दा अब बसेर सेवा गरिराखेकी छन्। अब मेरो मनको इच्छा पुरा भएन भनेर रुँदै रुँदै कराउँदै कराउँदै मेरो भगवान अब म कहाँ जाउँ, के गरौँ, कसो गरौँ, म कस्ती प्रकारको अभागी रहेछ, मेरो आफ्नो भन्नु कोही छैन हे प्रभु अब भनेर रुँदै रुँदै कराउँदै कराउँदै ती अगाडि बढ्दछन्। के भन्छन्? आफ्नो भन्नु कोही छैन, आफ्नो भन्नु कोही छैन, हेर अघि पछि, आफ्नो भन्नु कोही छैन, हेर अघि पछि, माता भई बैरागी पिताजी बितेपछि, माता भई बैरागी पिताजी बितेपछि, आफ्नो भन्नु कोही छैन, हेर अघि पछि, आफ्नो भन्नु कोही छैन, हेर अघि पछि, माता भई बैरागी पिताजी बितेपछि, माता भई बैरागी पिताजी बितेपछि।
न त मेरा दाजुभाइ न त आमा बाउ,
न त मेरा दाजुभाइ न त आमा बाउ,
न त मेरा दाजुभाइ न त आमा बाउ,
मेरा दाजुभाइ न त आमा बाउ,
कठैबरी भन्ने छैन अब कहाँ जाउँ, कठैबरी भन्ने छैन
कहाँ जाउँ,
आफ्नो भन्नु केही छैन हेर अघि पछि, आफ्नो भन्नु केही छैन हेर अघि पछि। म त भए बैरागी पिताजी बितेपछि, म त भए बैरागी पिताजी बितेपछि, आफ्नो भन्नु कोही छैन हेर अघि पछि।
भन्नु कोही छैन हेर अघि पछि,
म त भए बैरागी पिताजी बितेपछि।
म त भएँ बैरागी पिता बितेपछि।
न त मेरा आफन्त न त मेरा माइती,
न त मेरा आफन्त न त मेरा माइती,
न त मेरा आफन्त न त मेरा माइती,
मेरा आफन्त न त मेरा माइती,
पर पर गयो भने भन्छन् किन आइथी।
पर पर गयो भने भन्छ
न त मेरा आफन्त न त मेरा माइती,
न त मेरा आफन्त न त मेरा माइती,
पर पर गयो भने भन्छन् किन आइथी।
पर गयो भने भन्छन् किन आइती,
आफ्नो भन्नु कोही छैन हेर अघि पछि।
आफ्नो भन्ने कोही छैन हेर अघि पछि,
म त भए बैरागी पिता बितेपछि,
म त भएँ बैरागी पिता बितेपछि,
आफ्नो भन्नु कोही छैन हेर अघि पछि।
आफ्नो भन्नु कोही छैन हेर अघि पछि,
म त भए बैरागी पिता बितेपछि, म त भए बैरागी पिता बितेपछि, हरि हरि म त भए बैरागी पिता बितेपछि, म त भए बैरागी पिता बितेपछि। भक्तवत्सल भगवान की। अभिसरी ती सुन्दरी नामकी केटी, म त बैरागी बनी, मेरो पिताजी बितेपछि मेरो आफ्नो भन्नु कोही छैन। आमा सानै अवस्थामा बित्नु भएको, न त मेरा दाजु छन्, न त मेरा भाइ छन्, न त कोही इष्टमित्र छन्, कोही पनि आफ्नो भन्नु कोही छैन। जुन दिन मेरा माया गर्ने पिताजी बित्नुभयो, मेरो पिता बित्नुभयो, बुवा बित्नुभयो, त्यो दिनदेखि म साह्रै बैरागी बनेको छु। अब म कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनेर तिनलाई त्यही कुराको छटपटी भयो। हे मेरो नारायण, मेरो उद्धार गर, मेरो रक्षा गर भनेर बिचरा रुँदा रुँदै कराउँदा कराउँदै गर्दा गर्दै उनको प्राण हुरुक्क बित्यो। र ती गएर महाराज यज्ञसेनको घरमा यज्ञ गर्न लागेको ठाउँबाट यज्ञ कुण्डबाट ती उत्पत्ति भइन्। पछि महाराज द्रुपद राजाको छोरी रहन्छन्। यज्ञसेन कहाँ गएर प्रभु मेरा छोरी भएन भनेर रुन लाग्दाखेरि ल यज्ञ कुण्डबाट उत्पत्ति भएकी छोरी ल हजुरलाई दिन्छु भनेर महाराज यज्ञसेनले द्रुपद राजालाई दिएका कारणले गर्दा यिनका लागि नाम रह्यो द्रौपदी। द्रुपदकी छोरी भएर के भन्या? द्रौपदी भन्ने हो। भगवान परमात्मा प्रभु कृष्णको जसको सधैँभरि सेवा गर्ने भएको हुनाले उहाँको नाम के हो? कृष्ण। कृष्ण भनेको के हो? द्रौपदीको अर्को नाम हो।
हो तिनी अब कृष्ण, तिनी द्रौपदी सारा लोकले पूजित भएकी यस्तै प्रकारकी हुन्। महाराज तपाईँले स्वयं स्वयंवरे राजन मत्स्यवदे कृते सती। एक दिनको कुरा हो, महाराज द्रौपदीले जसले यो मत्स्य वेदन गर्न सक्छ अथवा माछो खसाल्न सक्छ त्यसलाई मेरो छोरी दिन्छु भन्ने हुनाले पृथ्वीका बलवान बलवान वीरहरू गए, कसैले पनि माछो खसाल्न सकेनन्। अर्जुन तिमीले गएर मेरा कृपाले माछो खसालेपछि तिमीले विवाह गरेर लिएर आएका हौ। घर लिएर आयो। घर लिएर आउँदाखेरि आमा एउटा मैले नौलो कुरो लिएर आएको छु, के गरौँ भन्यौ तिमीले कुरो प्रश्न गरेनौ। आमाले भनिदिनु भयो, बाबु जस्तो चिज लिएर आएको भए पनि पाँच दाजुभाइले बराबरी गरेर खानु, त्यो तलमाथि नपार्नु बाबु भनेर आमाले भने हुनाले मातृवचन सत्य गराउनको लागि पूर्वजन्मको कर्मले प्रेरित गरिएको कारणले गर्दा पाँच भाइकी साझा द्रौपदी बन्नु भएको छ। द्रौपदीले पूर्वजन्ममा पुरुषोत्तम भगवानको निन्दा गरेको कारणले गर्दाखेरि त्यो जन्ममा पति पाइनन्। शिवजीले दिएको वरदान अनुसार अहिले पाँचवटा पति तपाईँहरू भेटाउनु पर्ने कारण यो थियो, यो छ भनेर बताइदिनु भयो। जब यस्ता प्रकारले हे अर्जुन तिमीले पनि जब प्राप्तता गर्यो, द्रौपदीले यति दुःख पाइन् कि लब्धा अर्जुन पाञ्चली चुबिदो राजमण्डले तृणिक निर्वाण समम भीष्म कर्णादि काम भवन। त्यतिखेर त भीष्म कर्ण आदिका सम्पूर्णका लागि तृण बराबरीको मानेर लिएर आयो। तर यस्तै प्रकारकी द्रौपदी पनि स्वयं कच ग्रम्पात दुष्ट दुशासन मुनि दुशासनले सारी अब त्यो चुल्ठो समातेर घिसार्दै घिसार्दै पनि ल्याउनु पर्यो, यो पूर्वजन्मका पापका कारणले हो। त्यति मात्रै उसले भन्यो कि वाचांसी कर्णसुरन श्राविता वरवरिणी, यतिसम्मको नराम्रो कुरो बोल्यो कि त्यो कुरो यहाँ भन्न पनि म सक्दिनँ भन्नुहुन्छ। त्यो के द्रौपदीलाई थाहा छ के अन्तर्यामी हुनाले मलाई थाहा छ अरे त्यसले त्यहाँभित्र के भनेको कुरा तपाईँहरू पनि सुन्नुभएको छ। किनकि यसले जुन शब्द बोल्नु नहुने थियो आफ्नै भाइ भएर त मेरी श्रीमती हो, त लखौरी होस्, पाँच भाइकी एउटै श्रीमती छेस् त पाँच भाइकी श्रीमती किन भएर बस्छ? हामी त 100 भाइ छौँ, हाम्रो चाहिँ श्रीमती हो नि तँलाई, तेरो इच्छा र भोग पुरा गराइदिउँ, किन यहाँ बस्छ कि नामर्दका साथमा, हामी जस्ता मर्दका साथमा विवाह गर्न त भन्न पनि भ्यायो अरे उसले। बचाम्सी कर्ण सुलानी भनेको यो कान पनि फुट्ला जस्तो गरेर त्यसले भनेको छ अरे, कि त्यस्ता वचन पनि बोल्यो। यो किन भन्नु त त्यसले भन्दाखेरि पनि मयाम चोपेक्षिता राजन पुरुषोत्तम हेलना, त्यति भन्दाखेरि म त्यसलाई त्यही मार्दिन्थेँ, तर मैले पनि गरिनँ, किनकि मया चोपेक्षिता राजन पुरुषोत्तम हेलना, यिनले पुरुषोत्तम महिनाको निन्दा गरे हुनाले मैले पनि त्यो कुरो थाहा पाउँदा पनि थाहा नपाएको जस्तो मैले गरिदिएँ। यदि मयि कृता स्नान मन्नामा बदन अन्य बदनम हो, यिनले पछि मेरै नाम जपेको जपे जपेको जपे गरेपछि अब शरणै परेर अब साह्रै हरामी नै अब भएर ज्यानै जान आँटो, मेरो नाम लिएको ले गरेपछि मेरो किन के लाग्छ भनेर बल्ल मेरो मन पलायो अरे। त्यो बेलासम्म यिनीसँग मेरो मन पलाएको थिएन। उनले के भनेकी थिइन् त्यतिखेर? दामोदर दया सिन्धु कृष्ण कृष्ण जगतपते, हे नाथ हे रमानाथ केशव क्लेशनाशन, हे दामोदर हे दयाका सिन्धु हे कृष्ण हे जगतपति हे नाथ हे रमानाथ हे केशव, मेरा दुःख कष्ट नाश गराइदिए बक्स्यो। न माता न तातो न च भ्राति वर्गो, न मेरा बाउ छन् न मेरा आमा छन् न मेरा दाजुभाइ छन्, न सक्यो न ज्ञाते न वैभागिनी न मेरा भान्जा भान्जी न बन्धुवर्ग न त इष्टमित्र। हे प्राणनाथ हे ऋषिकेश हजुर ऋषिकेश सर्व भवानी मे अस्ति, मेरो लागि हजुर हे सर्वस्व हुनुहुन्छ। गोविन्दम गोपिकानाथ दीनबन्धु दयानिधे दुशासन पराभूत किम न जानसी मां प्रभो। दुशासनले साह्रै दुःख दिइराखेको छ, भगवान तपाईँले किन मलाई बिर्सनु भयो भनेर बारम्बार पुकारे गरिन्। के भन्छन् भने भगवान पव श्री कृष्ण मुरारी, किन बिर्सनु भो मलाई आज श्री कृष्ण मुरारी, किन बिर्सनु भो मलाई आज श्री कृष्ण मुरारी, किन बिर्सनु भो मलाई आज श्री कृष्ण मुरारी, श्री कृष्ण मुरारी, श्री कृष्ण मुरारी, किन बिर्सनु भो मलाई आज श्री कृष्ण मुरारी, हरे श्री कृष्ण मुरारी। न त मेरा दाजुभाइ, न त बाबा आमा, न त बाबा आमा, पर्यो दुःख आज मलाई, पर्यो दुःख छोडेर कहाँ जाम हरे, छोडेर कहाँ जाम, पर्यो दुःख आज मलाई, दुःख आज मलाई, छोडेर कहाँ जाम हरे, छोडेर कहाँ जाम, किन बिर्सनु भो आज मलाई श्री कृष्ण मुरारी, किन बिर्सनु भो आज मलाई श्री कृष्ण मुरारी, किन मलाई बिर्सनु भयो श्री कृष्ण मुरारी, हरे श्री कृष्ण मुरारी, हरे श्री कृष्ण मुरारी, हरे श्री कृष्ण मुरारी। श्री कृष्ण मुरारी भगवान की। किन बिर्सनु भयो आज मलाई श्री कृष्ण मुरारी भगवान, मलाई आज किन बिर्सनु भयो? सधैँभरि मलाई माया र प्रेम गर्नुहुन्थ्यो, तर किन बिर्सनु भयो आज मेरो भगवान, मेरो त कोही पनि छैन भनेर बारम्बार यिनी द्रौपदीले मेरो शरण पर्ने, मेरो शरण परेपछि शरण पर्नेको लागि मरण गर्नु हुँदैन भनेर मैले शीघ्रं गरुडमारुह्य तत्र गतथितेन वै, छिटै गरुडमाथि चढेर कब म आइपुगेँ। पुरीतानि मया राजन अस्यै बासांसी अनेक सरे यिनका लागि। यहाँ चाहिँ के बताएको छ भने एउटा मात्रै होइन रे, हजारवटा साडी मैले तल्तिर सारिदिएँ के, कुन चाहिँ रङको कुन चाहिँ रङको तान्दा तान्दा तान्दै ऐना लगाएको साडीको रङ एउटा थियो नि, त्यो साडीको रङ अर्को बदलिएपछि अर्को साडी भएपछि यो चाहिँ हो कि त्यो चाहिँ हो, ऊ चाहिँ के चाहिँ तान्नु त्यसले। त्यसलाई भाषांशी अनेक छ भनेको अनेक प्रकारका मैले कपडाहरू मैले पोरिदिएँ रे। अब त्यसभन्दा पछाडि सधैँभरि मलाई माया गर्नेवाली, सधैँभरि मेरो लागि दया गर्नेवाली, सधैँभरि मेरो सेवा गर्नेवाली जब यिनी द्रौपदीले अब यस्ता प्रकारका कर्म गरेछन् भने अब यिनलाई मैले रक्षा गर्नुपर्छ भने मलाई त्यो लागेर मैले सेवा गरेको हुँ, मैले यिनका लागि मैले रक्षा गरेको हुँ। जसले पुरुषोत्तम महिनाको लागि नमस्कार अब तिरस्कार गर्छ त्यसका लागि म पनि तिरस्कार गर्छु। जसले पुरुषोत्तम महिनाको लागि धेरै राम्रो मान्छ त्यसका लागि म पनि राम्रै पूर्व ठानिदिन्छु भन्नुभयो। मैले त्यतिखेर के भनेकी थिएँ अरे भने भगवान कृष्णचन्द्र भगवानले भन्नुभयो अब त्यसकारण पुरुषोत्तम महिनाको आराधना आदि गर, 14 वर्ष पछाडि म तिमीहरूको इच्छा पुरा गराइदिन्छु भन्नुभयो भगवान कृष्णले। तर पुरुषोत्तम महिनाको चाहिँ आराधना चाहिँ गर्ने गर भन्नुभयो। जसले द्रौपदी देवीलाई अब कर्म गर्दा अब द्रौपदीकोलाई त्यतिखेर सारी तान्दाखेरि जसले त्यो निन्दा गरेका छन् तिनको त्यही प्रकारको दुःख र कष्ट प्राप्त हुन्छ। बोलाएर आफ्नी ती भाइ बुहारीकालाई आइज मेरा काखमा बस, तर रखौटी भन्ने खालको त्यो दुर्योधनको जाङ भाँचिदिने काम पनि त्यतिखेर म गर्दिनँ, अब जाङ भाँच्ने काम मैले गरौँला भन्नुभयो भगवान्ले। त्यति मात्रै होइन, द्रौपदीको चुल्ठो तानेर घिसार्दै घिसार्दै ल्याउँदाखेरि त्यो हेर्ने नारीहरूको म तिनको कपाल खौराइदिन्छु भन्नुभयो 14 वर्षभन्दा पछाडि। तिमीले चिन्ता नमान। र जसले दुर्योधन आदि गरेका राजाहरू जसले अपराध गरेका छन् द्रौपदीका लागि तिनका लागि म नरकको वास बनाइदिन्छु। संसारमा प्यारो न त मलाई नमे शिरोदतनया प्रिया नापि हलायुध, हलायुध हलो बोक्नेवाला पनि मलाई प्यारो छैन भने मलाई दाजु बलराम पनि प्यारो छैन। नमे क्षीरोदतनया भनेको क्षीरसागरकी छोरी भने आफ्नी प्यारी लक्ष्मीलाई मन नपरेपछि त आफ्नो श्रीमतीलाई नि फलानाकी छोरी पो भन्दा छ नि त नि। आमालाई पनि चित्त बुझ्छ क्यारे, कहिलेकाहीँ बाले भन्नुभएको छ क्या हो है, घर सुन्ने गरी भन्नुलाई नभए म त त्यस्तो नहुनु। न तथा देवकी देवी न प्रद्युम्नो न चा सात्यकी भन्नुभयो। मलाई मेरी आमा देवकी प्यारी छैन, मेरो छोरो प्रद्युम्न पनि प्यारो छैन। मलाई जति प्यारा छन् मेरै भक्त प्यारा छन्। यादृश मे प्रिय भक्त तादृशो नास्ति कश्चन भनेको भक्त जति प्यारा मेरो लागि कोही पनि छैन। मलाई मेरा भक्तलाई पीडा दियो भनेदेखि त्यो पीडा चाहिँ मलाई नै दिएको जस्तो लाग्छ अरे। मेरा भक्तले दुःख पायो भने मैले पाएको दुःख जस्तो लाग्छ अरे मलाई। मेरा भक्तलाई कसैले रिस गर्यो भने त्यो मलाई नै हेला गरे हो, मलाई नै रिस गरे जस्तो लाग्छ अरे मलाई भन्नुभयो भगवान्ले। जसले मेरा भक्तका लागि दुःख र कष्ट दिन्छ त्यसका लागि मै दण्ड दिनको लागि यमराजलाई प्रेरित गरेको छु, पाण्डवहरू हो भन्नुभयो भगवान कृष्णले। भगवान कृष्णले यस्ता प्रकारले पाँच पाण्डवहरूलाई सम्झाएर द्रौपदीलाई पनि सम्झाएर कुशस्थली भनेको द्वारका धामतिर अब प्रस्थान गर्नुभयो। द्वारका धाममा आएर जहाँ वसुदेवजी हुनुहुन्थ्यो, जहाँ आफ्नी मेरी आमा देवकी हुनुहुन्छ, जहाँ सबै भएका सारा अब रुक्मिणी आदि गरेका पत्नीहरू छन्, तिनका लागि भेट गर्नको लागि भनेर म जानै पर्छ भन्नुभयो भगवान्ले। भगवान सब कृष्णले यति कुराकानी गरेर जानको लागि तयार हुनुभयो। पाँच पाण्डवहरूका लागि हुन्छ कि हुँदैन भन्नु जस्तो भयो, किनकि जीवनम नो भवान्यव यथाबारी जलौकसाम। माछालाई पानीमा यसलाई धेरै गाह्रो भयो भनेर गाह्रो भयो, कति पौड्नु जस्तो बिचरा भनेर बगरमा ल्याएर राखिदियो भने के हुन्छ? मर्छ। डुबेर छ भनेर उद्धार गर्न थाल्यो भने कुरो बिग्रियो त्यहाँ। त्यसरी पानी बिना जसरी माछो बाँच्न सक्दैन, त्यसै गरी कृष्ण बिना पाँच पाण्डवहरू पनि बाँच्न सक्दैनथे।
तैपनि भगवान कृष्णले जान्छु भने चाहिँ हे जनार्दन छिट्टै दर्शन गर्न पाऊँ, धेरै टाढा चाहिँ नहोस् हाम्रो भेटघाट भन्नुभयो, त्यति नै भन्नुभयो। भगवान हरि हजुर बिना संसारमा कोही पनि छैन, हाम्रो भन्ने त कोही पनि छैन, हजुर हे हुनुहुन्छ भनेर साह्रै प्रशंसा गर्नुभयो। बारम्बार प्रशंसा गरिसकेपछि पाँच पाण्डवहरूका लागि सम्झाइ बुझाइ गरेर भगवान पनि द्वारकापुरीतिर जानुभयो। जब भगवान कृष्ण द्वारावती पुरीतिर लाग्नुभयो, तपस्याका पालन गर्नेवाला पाँच पाण्डवहरूले तीर्थहरू घुम्नुभयो, तीर्थाटन गर्नुभयो। अब त्यसभन्दा पछाडि प्रिय भगवान पुरुषोत्तम महिना कहिले आउला भनेर बसिराख्नु भएको थियो। विश्वसेक भगवानको वचन सम्झना गर्दै गर्दै युधिष्ठिर महाराजले भन्नुभयो, हेर पुरुषोत्तम महिना भनेको यस्तो प्रकारको महिना रहेछ। अब पुरुषोत्तम महिना आउँदाखेरि हामीले पनि पूजा नगरिकन बस्यौँ भने हामीले सुख पाउँदैनौँ। भारतवर्षमा जन्मेर यो धरतीमा जन्मेर जसले पुरुषोत्तमको सेवा गर्दैनन्, पुरुषोत्तमको पूजा गर्दैनन्, पुरुषोत्तमका कथा सुन्दैनन् भने तिनको जीवन भनेको त्यतिकै खेर जान्छ। 14 वर्ष पछाडि अब पक्कै पनि निष्कण्टक राज्य हामीले प्राप्त गर्नेछौँ, तर पुरुषोत्तम भगवानको आराधना गर्नुपर्छ भनेर उहाँले बुझाइदिनु भयो। हे महाराज, अघि सूर्यवंशमा एकजना दृढधन्वा नामरेका महाराज हुनुहुन्थ्यो। उहाँले नि पुरुषोत्तम महिनाकै सेवा गरेका प्रभावले गर्दाखेरि विशाल राज्य प्राप्त गर्नुभयो। पुरुषोत्तम भगवानको सेवाले वैकुण्ठ लोक वैकुण्ठधाम उहाँका लागि प्राप्ति भयो। पुरुषोत्तम महिनाको महात्म्य स्वयं वेदव्यासका मुखारविन्दबाट मैले सुनेको छु भन्नुभयो सुत नामरेका पौराणिकले पनि। यसको पुरुषोत्तम महिनाको व्याख्या गर्नको लागि सकिँदैन रे। पुरुषोत्तम महिनाको व्याख्या हजारौं वर्ष लगाएर गरियो भने पनि त्यो अपूर्णको अपूर्णै हुन्छ रे। पुरुषोत्तम महिना भगवानको महिमा त कसले जान्न सक्छ रे? ब्रह्मादि देव न त पाद पीठ गोलोकनाथेन सुखीकृतस्य महात्म्यमेतद् पुरुषोत्तमस्य दैवो न जानाति कुतो मनुष्य। ब्रह्मा आदि गरेका सम्पूर्ण देवताले पनि जसको पाउमा परेका छन् त्यस्ता पुरुषोत्तम भगवानको महिमा, त्यो पुरुषोत्तमको महात्म्यता दैवले त जान्दैनन् भनेदेखि मान्छेले कसरी जान्नु र मान्छेले कसरी भन्नु र मान्छेले कसरी सुन्नु रे? न भन्नेले भन्न सक्छ, न सुन्नेले राम्रोसँग सुन्न सक्छ। पुरुषोत्तम महिनाको यस्तो प्रकारको महत्त्व छ। भगवान पुरुषोत्तमको त हेर्नु भएका सम्पूर्ण देवी देवताले ध्यान गर्नुहुन्छ भन्नुभयो। ब्रह्मा विष्णु शिव पनि गर्छन् जसको ध्यान, पुरुषोत्तम भगवानको गरौँ वन्दना। ब्रह्मा विष्णु शिव पनि गर्छन् जसको ध्यान, पुरुषोत्तम भगवानको गरौँ वन्दना। ब्रह्मा विष्णु शिव पनि गर्छन् जसको ध्यान, पुरुषोत्तम भगवानको गरौँ वन्दना। पुरुषोत्तम भगवानको गरौँ वन्दना। सबजनाले एउटै ईश्वर उनलाई ठानेको, कोहीलाई हरेन कोहीलाई भरेन कति जानेको। सबजनाले एउटै ईश्वर उनलाई ठानेको, कोहीलाई हरेन कोहीलाई भरेन कति जानेको। सबजनाले एउटै ईश्वर उनलाई ठानेको, कोहीलाई हरेन कोहीलाई भरेन कति जानेको। हरि हरि कोहीलाई हरेन कोहीलाई कति जानेको।
महात्मालाई दैवले जान्दैन, दैवले नि जान्दैन, मान्छे मान्दैन। पुरुषोत्तम
महात्मालाई दैव
जान्दैन, दैवले नि जान्दैन, मान्छे मान्दैन। पुरुषोत्तम महात्मालाई दैव जान्दैन, दैवले नि जान्दैन, मान्छे मान्दैन। दैवले नि जान्दैन,
मान्छे मान्दैन।
हरि दैवले नि जान्दैन,
मान्छे मान्दैन।
हरि हरि दैवले नि जान्दैन, मान्छे मान्दैन। पुरुषोत्तम भगवान की। यस्तो प्रकारले भगवान पुरुषोत्तमको महिना त महिमा दैवले त जान्दैन, मान्छेले त कहाँबाट जान्नु र अनि भनेको कुरा मान्नु मान्छेले त लगाइदियो नि यसले कुरा भने जस्तो हुन्छ मान्छेलाई त। मान्छेले त विश्वास गर्दैन, बडो गाह्रो छ। यस्तो प्रकारको पुरुषोत्तम महिनाको मैले हजुरका लागि सबै कथा सुनाएँ। अब के महत्त्व सुनाएँ, अब के सुन्न चाहनुहुन्छ भनेर सोध्नुभयो भन्ने सम्मका प्रसङ्ग यस 12औं अध्यायद्वारा विस्तार।